दुर्गा परसाईले अब परिवर्तन गर्छौँ हामी नयाँ संविधान लेख्ने, व्यवस्थै फाल्ने भनेर मङ्सिर 7 गते आन्दोलनको घोषणा पनि गरेको छ। यसैबीचमा सुशीला कार्कीले चाहिँ यदि दुर्गा परसाईले त्यसरी कानुन विपरीत अराजक गतिविधि गर्दै हिँड्ने भने फेरि पक्राउ पर्छ, कारबाही गर्छौँ पनि भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले अहिले?
जहाँसम्म दुर्गा परसाईले मङ्सिर 7मा आन्दोलन गरेका छन्, म सुन्दैछु जेन्जी पनि त्यहाँ जाँदैछन्। किन
जेन्जी पनि कुन जेन्जी भन्ने छ अहिले त?
अब जम्मै जेन्जी जाँदैछन्, यता पार्टीका जेन्जी रहेछन्, यहाँ माओवादीका जेन्जी जाँदैनन्।
थरी थरीका जेन्जी छन्, Red Gen Z, yellow Gen Z, green Gen Z, माओवादीको जेन्जी र रेड जेन्जी।
यसले चाहिँ के के Gen Z के के जेन्जी, यो चाहिँ तपाईँहरूको बर्मजियाका पेडा पसल भइरहेछन् अहिले जेन्जी। अब अहिले यस्तो सामाजिक सञ्जाल हेर्दा त म जेन्जीको अन्टी भन्छ, हेर्नुहोस् है, त्यो पनि देख्छु म यी जेन्जी।
हो, त्यही त, कुन चाहिँ जेन्जीले साथ दिन्छन् दुर्गा परसाईलाई भन्ने कुरा पनि छ।
अब सुन्दैछु म, जसले यो व्यवस्थाको विरोध गरेका थियो, जसले सुशासन खोजेका थियो, जसले चाहिँ जे कारणले चाहिँ तपाईँको भ्रष्टाचार व्याप्त थियो, यो संवैधानिक संरचनाको परिवर्तन खोजेको, अनि त्यो परिवर्तन गर्ने एउटा मान्छे जेन्जी गए त बङ्गलादेशमा परिवर्तन भयो, जम्मै जेन्जी छन्, मन्त्रीमण्डल जम्मै युवै युवा छन्।
हो।
हाम्रा देशमा परिवर्तन भयो त्यो चाहिँ जम्मै बुढै बुढा छन्, जेन्जी त होइनन् ती, जेन्जीको कोही समर्थक पनि होइनन्। अति बब्लु गुप्ता जेन्जीका हजुरबाउ जस्ता देखिन्छन् ती पनि, ती जेन्जी देखिँदैनन्, उनको त खालखालका कुरा सुन्छु बजारमा, सामाजिक सञ्जालमा आउँछ।
हो।
अब त्यस्ता नक्कली जेन्जी भन्छु म यिनीहरूलाई। सक्कली जेन्जी चाहिँ आन्दोलन, तर दुर्गा प्रसाईको आन्दोलनमा उनले प्रष्टसँग एजेन्डा राख्नुपर्छ लिखित रूपमा, यो एजेन्डाभन्दा तलमाथि हुँदैन, योभन्दा बढी म सम्झौतामा पनि सही गर्दिनँ, कममा पनि गर्दिनँ भनेर एजेन्डा सार्वजनिक रूपमा राखे भने जनताले साथ दिने परिस्थिति छ।
योभन्दा कममा पनि गर्दिनँ।
तर एउटा शर्त के हो भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। अहिलेका प्रधानमन्त्रीले अशान्ति भयो भने त्यो त स्वाभाविकै हो, तर जो अशान्तिका बलमा आएको छ प्रधानमन्त्री, हेर्नुहोस् है, उहाँ त अशान्तिका बलमा आउनुभएको हो नि त।
हो।
24 गते संसद भवन अगाडि शान्तिका लागि भाषण गरे उहाँले, अशान्तिका लागि भाषण गरे, राजीनामा मात्रै दिएर पुग्दैन।
हो।
अहिले के भन्नुभयो त? यो अहिले दमन गर्ने 76-78 जनालाई मार्ने मान्छेलाई थुन्न सक्नुभयो त?
अहिले त म आक्रोशमा बोलेँ,
थुन्न सक्नु भएन।
त्यतिखेर म आक्रोशमा बोलेँ भनेर भन्नुभयो हिजो।
अब त्यसो भए त उहाँको के बहर त? उहाँ त प्रधानमन्त्री हुन योग्य मान्छे रहन्छ नि त। प्रधानमन्त्री खानालाई चाहिँ जेन्जीलाई एकदम आक्रोशमा बोलिदिने, भोलि यो देशमा आक्रोशमा बोलेर सिक्किम बनाइदिनु भने के हुने, भुटान बनाइदिनु भने के हुने? र उहाँले जुन भारतसँग गरेको पारस्परिक कानुनी सहायता सन्धि छ त्यो किन सार्वजनिक हुँदैन? पारस्परिक कानुनी सहायता सन्धिमा के लेखेको छ? आन्दोलनले, जेन्जीको आन्दोलनले यो भारतसँग परस्पर कानुनी सहायता सन्धि गर्नुपर्छ भन्ने माग राखेको थियो?
छैन।
माग राखेको थिएन। अनि जेन्जीको कुरो भन्दा भन्ने चाहिँ दुनियाँलाई म निर्वाचन बाहेक अरू गर्न सक्दिनँ, त्यो सन्धि पनि निर्वाचित सरकारले आएर गर्छ भन्न उहाँले किन सक्नु भएन? उहाँलाई मन लागेका चाहिँ भट्टाभट गरिदिने, अनि मन नलागेका कुरो चाहिँ होइन यो त चुनावको सरकार हो, चुनाव मात्रै गर्छु भनेर त हुँदैन।
हो।
त्यसैले यो के देखिन्छ भने जेन्जीको आन्दोलन हाइज्याक भयो।
हो।
अब जेन्जी पनि छुट्टिए, भेडा भेडासँग बाख्रा बाख्रासँगतिर गए। एमालेका जेन्जी एमालेतिर जान्छन्, माओवादीका जेन्जी माओवादीतिर जान्छन्, काङ्ग्रेसका जेन्जी काङ्ग्रेसतिर जान्छन्। जो देशभक्त जेन्जी हुन्, जो भ्रष्टाचारको विरोधी जेन्जी हुन्, यी आन्दोलनमा आउनुपर्छ। तर दुर्गा प्रसाईको पनि मानिसहरूले विश्वसनीयतामा समस्या देखाइरहेका छन्।
हो।
एक दिन एक थोक बोल्छन्, भोलिपल्ट अर्को थोक बोल्छन्, उनका पछाडि कोही खासै चाहिँ विश्वसनीय मान्छे देखिँदैन। त्यसैले अब यो चाहिँ तपाईँको कहाँ पुर्याउँछन् मान्छेलाई के हो भने एउटा शङ्का चाहिँ छ।
हो।
तर हुँदाहुँदै पनि अर्को विकल्प पनि छैन। आन्दोलन शान्तिपूर्ण गर्ने त सरकारको काम हो।
तर
जेन्जीले पनि आन्दोलन अशान्ति गर्ने, मान्छे मार्ने त भनेको थिएन नि।
थिएन।
मान्छे कसले मारो त भन्दाखेरि सरकारले मारो।
तर 15 दिन नेपाल ठप्प बनाउने, डिजेल पेट्रोल नै जम्मा गरेर राख भन्ने त 15 दिनसम्म नेपाली जनतालाई घरभित्र थन्काएर राख्न सक्छ?
त्यो आन्दोलन माग पुरा गर्दै भयो नि त, माग पुरा गर्दै त आन्दोलनै हुँदैन। र फेरि माग राख्ने जनताको सार्वभौम अधिकार हो, जनताको माग राख्ने अधिकार सार्वभौम हो।
हो।
त्यो माग शान्तिपूर्ण हुन्छ। अशान्ति जनताले गर्दैन। अशान्ति गर्ने कसले गर्छ भने सरकारले गर्छ। जेन्जीको आन्दोलनमा अशान्ति कसले गर्यो? जेन्जीवालाले गरे कि अशान्ति सरकारले गर्यो?
सरकार।
त्यत्रा मान्छे चाहिँ तपाईँको जेन्जीका गोलीले त मर्या होइनन् कि भन्नु पर्यो, यो सरकारका गोली थिएनन्। फटाफट चाहिँ गोली चाहिँ टाउकामा र पेटमा गोली हानिन्छ र छातीमा गोली हानिन्छ। त्यसैले आन्दोलनलाई अशान्ति गराउने काम आन्दोलनकारीले गर्दैन, त्यो काम चाहिँ सरकारले गर्छ। अब सरकारले चाहिँ अहिलेको सरकारले आन्दोलनलाई शान्तिपूर्ण गराउने कि अशान्तिपूर्ण गराउने उहाँका हातमा छ।
जस्तो दुर्गा परसाईलाई अहिले पक्राउ गर्ने जुन कुरा पनि चलिरहेछ अहिले, त्यो आन्दोलनभन्दा अगाडि नै दुर्गा परसाईलाई पक्राउ गरेर राखिदिए भने के हुन्छ त्यतिखेर?
कुन कारणले पक्राउ गर्ने? होइन, 76 जना जेन्जी मार्ने, युवा मार्ने, देशमा व्याप्त भ्रष्टाचार गर्नेलाई चाहिँ नपक्डिने, गिरिबन्धु खानेलाई नपक्डिने, भाट उसमा तपाईँको यो चाहिँ क्यान्टनमेन्ट खानेलाई नपक्डिने, अनि ललिता निवास खानेलाई नपक्डिने, अनि यही आन्दोलनले यो समस्या समाधान गरिदिएन भनेर दुर्गा परसाईलाई कुन कारणले पक्डिनुहुन्छ?
यो अहिलेको अलिकति शान्त हुन खोजेको स्थितिलाई फेरि भड्काउन खोज्यो, अराजकता मचाउन खोज्यो देशमा।
होइन, शान्ति होइन, शान्तिपूर्ण त जनताको मागको कुरो भएपछि पो शान्ति हुनु पर्यो त। यही भनेर जनताले जेन्जी मर्या भए ठिक छ शान्ति।
त्यही त
झन् जेन्जीको माग चाहिँ हाइज्याक गर्ने, आफैले एक थोक भनेर जेन्जीलाई उकायो भने मन्त्री परिषदमा गएपछि त्यो कुरो एउटा पनि नगर्ने, आन्दोलनमा माग नभएका कुरा निर्वाचन र तपाईँको चाहिँ यो गर्ने र यो 72 सालको संविधानलाई कार्यान्वयन गर्ने भन्ने जनताको माग थियो, थिएन। त्यसैले जसरी 63 65 63 सालमा जनताले दिएको म्यान्डेटभन्दा बाहेक भएको कारणले अहिले परिणाम भोग्दैछौँ हामी।
तर सरकार लागेपछि
अहिले पनि चाहिँ तपाईँको यो जेन्जीको आन्दोलनमा जेन्जीको मागभन्दा बाहेक गरेका कारणले यो त असम्भावी छ, कहीँबाट आन्दोलन हुन्छ।
के लाग्छ र भने जस्तै जुन दिन यही जेन्जीकै बलमा अहिले बनेको छ सरकार, यही सरकारले जेन्जीहरूलाई भट्टाभट समातिराखेको छ। कति 255 हो कि 273 जना जतिलाई यतिखेर पक्राउ गरिसकेका छन् रे।
ती जेन्जी होइनन्, ती जेन्जी होइनन्,
अस्ति राष्ट्रपति भवनमा तोडफोड गर्ने आगजनी गर्ने गएका 3 जनालाई पनि पक्राउ गरेको छ।
ती जेन्जी होइनन्, ती चाहिँ खेन्जी हुन्, खानेजी नआए त जेन्जी, तर उमेर समूह हेर्नु पऱ्यो नि त।
जेन्जीकै नाममा आएका त हो नि।
उमेर समूहमा 13 देखि 28 ती जति होइन संसदमा भवनमा अब सामाजिक सञ्जालको कुरो हेर्दा त्यो जम्मै माओवादीले डढाएका भन्छ।
हो हो
हेर्नुहोस् है, यसरी डढाउन पाइन्छ त? 23 गतेको आन्दोलन जेन्जीको हो, 24 गतेको आन्दोलन खेन्जीको हो, खानेजीको। त्यो 24 गतेको आन्दोलनलाई त तपाईँको कारवाही गर्नै पर्छ, त्यसरी डढाउन पाइन्छ? त्यसरी त्यो राष्ट्रको सम्पत्ति तथानाम गर्न पाइन्छ? त्यो त जम्मै सामाजिक सञ्जालमा फोटो आउँछ, उ गर्छ, त्यसले त सरकारले कडाभन्दा कारवाही गर्नुपर्छ। 23 गतेको होइन, तर त्यो त माग पनि थिएन। सिंहदरबार डढाउँछु भन्ने माग त्यो थिएन, सर्वोच्च डढाउँछु भन्ने माग त थिएन।
थिएन थिएन।
असन्तुष्टि केही होलान्, त्यो चाहिँ कारवाही गर्नुपर्छ। तर आन्दोलनमा उठेका मागलाई चाहिँ तपाईँ सम्बोधन गरेर त्यो मागलाई डाइभर्ट गर्नुभयो भने पिलो राम्रोसँग उखेल चाहिँ तपाईँको पाकेन र निकाल्नु भएन भने त्यो पिलो अर्को ठाउँमा सर्छ।
हो।
58-59 सालमा गलत रूपले चाहिँ भने एउटा गर्नुभयो, अहिले पिलो आयो। अहिले पनि त्यो चाहिँ आन्दोलनले भनेभन्दा बाहेक गरिदिनु भयो भने फेरि पिलो अर्को ठाउँमा आउँछ। त्यो पिलो अब दुर्गा प्रसाईतिर जाँदैछ,
दुर्गा परसाई मात्रै हो कि अरू पनि हुनसक्छ यो पिलो? अब अहिले डाक्टर निकोलस भुसालले फेरि गर्छु भनिरहेछन्।
आउन सक्छ, जम्मै समेट्नु पर्छ।
अब भोलि त उहाँले त यो केपी ओलीको घर सिडिओ कार्यालय घेर्ने भनिसकेका छन्।
आन्दोलन गर्न शान्तिपूर्ण जनताको विद्रोह गर्ने हक हो,
अब घर घेर्ने सिडिओ कार्यालय घेर्ने भने शान्तिपूर्ण हुन्छ त त्यो त?
पाइन्छ। त्यो त शान्तिपूर्णै हो नि त घेर्ने त। यहाँ 17,000 मार्नेलाई हामीहरूले नेता बनाइदिएछौँ, टाउको काट्ने पनि नेता छन्, हाइज्याक गर्ने पनि नेता छन्।
घेरेपछि त्यहाँ के गर्छ के गर्छ?
त्यो 17,000 मार्ने क्रान्ति हो त, भयो त। संविधान सभाले संविधान बनाएपछि सिङ्गापुर स्विजरल्यान्ड जस्तो हुन्छ, सबलाई रोजगार हुन्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, भयो त। धोकाधाडी हो नि जनतालाई भन्यौ एउटा, तिम्रो त तपाईँको शिक्षा स्वास्थ्य त तिमीहरूले मात्रै पायो, आर्थिक उन्नति त तिम्रो नेताको मात्रै भयो, जनताको भयो त भएन नि।
हो।
रोजगारी दिए, उद्योग कारखाना खुले, केही पनि खुलेनन्। स्कुल कलेज जम्मै तपाईँको चाहिँ हडताल गरे काङ्ग्रेस र कम्युनिस्टले, एउटा पनि मान्छे नेपालमा पढ्न पाउँदैन।
हो।
भनेपछि मान्छेको यो असन्तुष्टि हो। असन्तुष्टिलाई रोकेर रोकिँदैन, असन्तुष्टि सम्बोधन गर्नुपर्छ।
असन्तुष्ट यो सरकारप्रति त यही सरकार बनाएको सिफारिस गरेको भन्नेको बालेन शाहको पनि देखिएको छ। बालेन शाहको आफ्नै टिमले नै यो गृहमन्त्रीलाई हटाउनुपर्छ भनेर सामाजिक सञ्जालमा ट्रेन्ड नै सुरु गरेको छ।
अब त्यो चाहिँ उनीहरू जानुन्, अब त्यो उनीहरू जानुन्, त्यो मलाई सरोकारको कुरो होइन।
सुशीला कार्कीलाई पनि बारम्बार दबाब दिनुहुन्छ अरे उहाँले।
अब यो बालेनकै सल्लाहकार ओम अर्याल गृहमन्त्री, अब किन सल्लाहकार?
असन्तुष्टि त यही सरकारप्रति नै, सरकारलाई नै छ के। गृहमन्त्री
हिजो सामाजिक सञ्जालमा हेर्दै थिएँ, त्यो राजु के अडिया पाण्डे, राजु पाण्डे बकाइदा साथ आन्दोलनमा ड्रेस लाएर हिँडेका छन्।
पाण्डे हो हो,
अनि नगरपालिकाका गाडी तपाईँको चाहिँ आन्दोलनमा परिचालन भएका छन्। अनि के एकजना के दाहालजी हुनुहुन्छ नि, उहाँले त के भन्नुभयो भने त्यो पानीमै लागु औषधि हालिदिएको थियो भन्नुभयो, भारत दाहाल।
भरत दाहालले।
त्यो पनि त अनुसन्धान हुनु पऱ्यो नि त। हेर्नुहोस् है, यहाँ कुरो त कडा कडा कुरो आयो। अब नगरपालिका आफैले सरकारी गाडी र नगरपालिकाको पैसाको पानी दिएर आन्दोलन गराउन पाउने कि नपाउने? हेर्नुहोस् है, यो पनि अनुसन्धानको कुरो। गौरीबहादुर कार्कीको आयोगले छानबिन गर्छ कि गर्दैन? अनि त्यो आगजनी गर्दैको चाहिँ तपाईँको दमकल किन चाबी लायो, किन दमकल परिचालन भएन? सर्वोच्च अदालतको आगो निभाउन किन दमकल आएनन्? यो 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 तिब्बतियन ओरिजिनल ब्लड कहाँबाट आयो? ती मोटरसाइकल कहाँबाट किनिए? यी जम्मै अनुसन्धानका कुरा हुन्। अब गौरीबहादुर कार्कीको आयोगले गर्छ कि गर्दैन भविष्यको हुनु, तर कुरो एउटाका लागि गरियो, सरकारले हाइज्याक गर्यो। सरकारले भने चाहिँ यो 72 सालको संविधान भनेको चाहिँ भ्रष्टाचारीको बुलेट प्रुफ गाडी हो यो। सुशीला कार्की राष्ट्रपति र प्रचण्डले यो भ्रष्टाचारीको बुलेट प्रुफ गाडी फेरि राखिदिनु भयो। यो 72 सालको बुलेट प्रुफ गाडी हुन्जेली भ्रष्टाचारको न गिरिबन्धुको छानबिन हुन्छ, न ललिता निवास हुन्छ, न कसैको सम्पत्ति छानबिन हुन्छ, न ती जेन्जी मार्नेलाई कारवाही हुन्छ, केही पनि हुँदैन। अब सुदन गुरुङ एउटा संविधान फ्याँकिदिउँ कि राखिदिउँ, मडामा दोधारमा छु, संविधान राखौँ जेन्जीको माग पुरा हुँदैन, फ्याँकौँ विदेशी आउँछ।
फ्याँकौँ विदेशी आउँछ।
हेर्नुहोस् है, प्रचण्डले 17,000 मारेर संविधान सभाबाट ल्याएको संविधान सुदन गुरुङको हातमा रहेछ। उसले खारेज गरिदिउँ भन्दा खारेज पनि हुने, उसले राखिदिउँ भन्दा राख्ने पनि हुने। हेर्नुहोस् त कस्तो यो आन्दोलनको कुरो हो। र अहिले सुशीला कार्कीको सरकारले जब म चुनाव मात्रै गराउँछु, त्यसपछि चाहिँ तपाईँको संसद चाहिँ तपाईँको आउँछ।
हो।
अहिले भ्रम के बनाइराखेको छ भने संविधानमा जे जे समस्या थिए ती समस्या चाहिँ आउँदो संसदले गर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि संसदले संविधान संशोधन गर्छ भन्ने एउटा भ्रम सिर्जना गरिएको छ।
हो।
यो संविधानको संवैधानिक व्यवस्थामा प्रतिनिधि सभाले मात्रै संविधान संशोधन गर्न सक्दैन। प्रतिनिधि सभाबाट 2/3, राष्ट्रिय सभाबाट पनि 2/3, 7वटा प्रदेशमध्ये 4वटा प्रदेशले त्यो संशोधनलाई मान्नुपर्छ, अनि मात्रै संविधान संशोधन हुन्छ। राष्ट्रिय सभामा यिनै दलका मान्छे छन्, अनि संसद जुन स्थानीय ऊ छ नि प्रदेशमा यिनै दलका काङ्ग्रेस, कम्युनिस्ट, माओवादी र तराईवादीका मान्छे छन्।
हो।
अनि ती मान्छेले जेन्जीको मागमा आउने संविधान संशोधन गरिदिन्छन्? गर्दैन। त्यसैले यो फ्याँकिसकेको संविधानलाई राष्ट्रपति र पुष्पकमल दाहालले जुक्ति लाएर भनेको त्यो जेन्जीलाई झुक्क्याएर नक्कली जेन्जी बनेर यो सुदन गुरुङ र ओम अर्याल ती नक्कली जेन्जी थिए।
हो।
यत्रो चाहिँ 76-76 जनाको चाहिँ तपाईँको चाहिँ शहीद भएको परिवर्तनमा एउटा मन्त्रीमण्डलमा मन्त्री परिषदमा जेन्जी छ त?
अस्ति त बन्यो एउटा खेलकुद मन्त्री चाहिँ।
अब त्यो खेलकुद पनि जेन्जी हो कि त्यो 40को जेन्जी हो थाहा छैन। जेन्जी 40
भनेको राष्ट्रपतिले चाहिँ जुक्ति लगाउँदाखेरिमा सुशीला कार्कीको ठाउँमा अर्को पात्र आएको भए राष्ट्रपतिको जुक्ति फेल खान्थ्यो भनेर राष्ट्रपतिले धम्की दिएरै भयो भने सुशीला कार्कीलाई लिएर आएको हो।
फेल खान्थ्यो होइन, त्यो धम्की दिए जस्तो मलाई लाग्दैन राष्ट्रपतिले।
प्रधानमन्त्री सुशीला कार्कीले हिजो त्यही भन्नुभएको थियो।
सुशीला कार्कीजीले जेन्जीलाई धोका दिनुभयो। त्यो धोका दिने अर्को मानिस हो ओम अर्याल, त्यो धोका दिने अर्को मान्छे हो सुदन गुरुङ। तिनजना जेन्जीको माग बमोजिम त्यत्रो चाहिँ तपाईँको विध्वंस र
बालेन शाह हो कि होइन? बालेन शाहले धोका दियो कि दिएन?
बालेन पनि धोका दिएको हुनसक्छ। बालेनले पनि यो त होइन।
संसद विघटनको माग त उहाँकै थियो।
संसद के का लागि त? संसद विघटन भयो, चुनाव भयो, के हुन्छ त? यही संविधान, यही व्यवस्था। अनि राजनीतिक दलले चाहिँ के नमाने भने यो धेरै कुरो आयो। सुशीला कार्कीलाई जम्मै राजनीतिक दलको सहमतिले मन्त्री बनायो, प्रधानमन्त्री बनाएको।
हो हो।
जेन्जीको आन्दोलन हुन्छ, त्यत्रा मान्छे तपाईँको चाहिँ त्यत्रा आगजनी हुन्छ, सिंहदरबार, सर्वोच्च अदालत, त्यत्रो धनजनको क्षति हुन्छ। सेनाले नबचाइदिएको भए कोही नेता बच्दैनथे।
हो।
अनि त्यो नबेचेपछि तिनै नेताले बनाएको प्रधानमन्त्रीले जेन्जीको माग पुरा गर्छ त? सुशीला कार्कीको अहिलेको प्रधानमन्त्रीको नियुक्तिमा सर्वदलीय सहमति र त्यसपछि प्रधानमन्त्रीको सिफारिस, दुईवटा शब्द छ त्यहाँ।
हो।
जेन्जीको माग भन्ने त भनेको छैन।
तर यो अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन मुद्दा जेन्जीहरूले अलिकति फितलो रूपमा उठाउन थालेका छन् रे, उठाउनै उठाउँदैनन् रे अहिले, त्यो कुरामा खुसी हुनुहुन्छ प्रधानमन्त्री सुशीला कार्की?
होइन होइन, यो चाहिँ यो होइन होइन होइन, एउटा
हिजो भन्नुभएको थियो जेन्जीहरूमा परिपक्वता देखिया छ अहिले, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव उठाउनुहुन्न उहाँहरूले भन्नुभएको छ।
होइन होइन, यो जेन्जीको एउटा छ। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हाम्रो देशमा सुट गर्दैन। नेता कि चाइनिज छन्, कि भारतीय छन्, कि पश्चिमा छन्। कुनै एउटा खालको मान्छे यहाँ प्रधानमन्त्री भयो, चाइनिज भयो अथवा इन्डियन भयो अथवा पश्चिमा भयो। पश्चिमा खालको प्रधानमन्त्री भयो भने चीन र भारतले खुट्टा तान्छन्। मानौँ न, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली भएका भए आन्दोलनको बिचमा उनले चाइनिजसित सम्झौता गरेर देश चाइनिजलाई बजाइने भनिदिया भए के हुन्थ्यो? एउटा शर्तमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। देश जोगाउने दुईटा संस्था हुन्, एउटा रक्षा, एउटा परराष्ट्र। देश दुईटा संस्थाबाट गुम्छ। यो दुईटा हेर्ने जिम्मा चाहिँ राजा ल्याएर राजालाई दिने हो भने परराष्ट्रको सञ्चालन पनि राजाले गर्ने, किनभने सन्धि सम्झौता गरेरै देश घुम्छ।
हो।
अनि रक्षाको जिम्मा पनि राजालाई दिने हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देश विकासको काम गर्नलाई प्रधानमन्त्रीलाई दिए हुन्छ। तर हाम्रो जस्तो भूराजनीतिक अवस्था भएको देशमा कुनै पनि पार्टी नेपालमुखी छैनन्, कि चिनमुखी छन्, कि भारतमुखी छन्, कि पश्चिमामुखी छन्।
हो।
अनि त्यस्ता ठाउँमा चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने देशै सिद्धिन्छ। त्यसैले त्यसको शर्त चाहिँ के हो भने राज संस्था स्थापना गर्ने, राजालाई परराष्ट्र र रक्षाको जिम्मा दिने हो भने राजाले चाहिँ देश गुमाउँदैनन्। अनि विकासका लागि स्थायी शासन दिनका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन सक्छ। तर स्थायी सरकारको बाधक त संविधान हो, समानुपातिक हो।
हो।
हेर्नुहोस् है, 47 सालको संविधान हुँदा त 51 साल 48 सालमा चुनाव हुँदा नेपाली काङ्ग्रेसलाई नेपाली जनताले बहुमत दिएका थिए नि त। अनि काङ्ग्रेसले मध्यावधि घोषणा गर्यो, त्यसपछि नेपालका दुर्दिन सुरु भए, कहिल्यै बहुमत हुँदैन। अनि यो संविधान बनाउँदा किन बहुमत नहुने चाहिँ संविधान बनाउनु भयो? अब मानौँ अहिले त नेपाली काङ्ग्रेस र एमालेकोले दुई तिहाई पुग्थ्यो, संसद बहुमतको हुन्थ्यो।
हो।
अब निर्वाचन भएपछि त पाँच दल चाहिन्छ, पाँच दल, दुई दलको पनि पुग्दैन। अब त अरू अरू दल पनि आउँछन् थुप्रो।
हो।
अनि ती दल पाँच दलको सरकार भयो भने यो देशको हालत के होला? मारपिट, तपाईँको चाहिँ सरकारको हस्टेडिङ। अहिले दलवालाका नेताको कुरो सुन्छु, हामी बाँड्छौँ, त राष्ट्रपति, त प्रधानमन्त्री, त चाहिँ सभामुख, अहिले बाँडेर भागबन्डा गरेर निर्वाचन लड्ने अरे। स्वतन्त्र पार्टीका केही मान्छेको भनाइ त्यस्तो देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको।
राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ अहिले पद बाँडौँ, जम्मै मिलौँ, एउटालाई राष्ट्रपति दिने, एउटालाई प्रधानमन्त्री दिने, एउटालाई पार्टी अध्यक्ष दिने, एउटालाई सभामुख दिने, यो बाँड्ने नै यही हो समस्या। यहाँ अहिलेसम्म यो देशको समस्या पद बाँडेको समस्या हो। यो प्रधानमन्त्री पनि हामीहरूले बाँड्छौँ बिर्ता बाँडे जस्तो, केपी शर्मा ओली यति समय, त्यसपछि चाहिँ फलाना मितिदेखि शेरबहादुर देउपा नेपाली काङ्ग्रेसको, यसरी बाँड्न पाइन्छ पद।
होइन, उपाय छैन नि त, अब नबाँडिकन त बहुमत आउँदैन, संविधान फ्याँक्न सकिएन त के गर्ने?
त्यसैले होइन, यो संविधान फ्याँक्दिने त कसले सकेन त, फेरि अर्को आन्दोलनमा हुन्छ। आन्दोलन त शान्तिपूर्ण आन्दोलन त जनताले गर्न पाउँछ, त्यसमा त कुनै प्रतिबन्ध लाग्न सक्दैन। अशान्ति आन्दोलनकारीले गर्दै गर्दैन, अशान्ति त सरकारले गर्छ, गोली त सरकारसँग छ, पुलिस त सरकारसँग छ। त्यसैले अशान्तिको कोही गर्ने मान्छे हो भने आन्दोलनकारी होइन, सरकार हो। सरकारले अशान्ति नगरे अशान्ति हुँदैन। जनताले आएर परिवर्तन खोज्यो भने उहाँले परिवर्तन गरिदिनुपर्छ। हिजो उहाँ प्रधानमन्त्री हुँदा चाहिँ आन्दोलनको परिवर्तन उहाँलाई स्वीकार्य हुने, अनि उहाँको सरकार भएपछि अरू मान्छेले आन्दोलन गर्यो भने चाहिँ आन्दोलन गर्न पाइँदैन भन्न पाइन्छ?
अनि त्यसको त्यस्तो भयो भने त महिना महिनामा सरकार फेरिहालिन्छ नि।
संविधानमा छ नि त। के गर्नुहुन्छ त तपाईँको शरीरमा रोग हुन्जेली महिना महिना दिनमा ज्वरो आउँछ, के गर्नुहुन्छ?
दुर्गा परसाईले आन्दोलन गरेर सरकार आफैले बनाउला, फेरि अर्को समूहले आन्दोलन गर्न आउला।
होइन त्यो त फेरि राष्ट्रिय सहमतिले के के हो त कुरो? कसैलाई जेन्जीलाई सोधियो तिमीहरूले के के गर्न आन्दोलन गरेका थियौ, के के गरिदिनु पर्यो त यो संविधानमा भन्नु पर्यो नि।
सुशीला कार्कीजीले भन्नुभयो, यो मन्त्री परिषदले भन्यो, के के हो त तिम्रो आन्दोलन? भ्रष्टाचार विरोधी, सुशासन, के गर्नु पर्यो त भ्रष्टाचार विरोधी? भ्रष्टाचार ठिक गर्नलाई बजारमा आएका जति घटना थियो छानबिन गर्नु पर्यो। सुशासन के? यो संविधान र यो व्यवस्थाले सुशासनको कल्पनै गर्दैन। यो त भागशान्ति जय नेपाल लाल सलाम, जम्मै यो संविधान भनेको त जम्मै दल मिलेर भागशान्ति जय नेपाल, हरेकले खाने, एकले अर्कालाई कसैले मुद्दा नचलाउने।
हो।
चलाउने हो भने बाबुरामले भट्टराईले भनेको क्यान्टोनमेन्टको कसैले त चलाइदिनुपर्छ। भैरवा एयरपोर्ट र तपाईँको पोखरा एयरपोर्टमा त्यत्रो भ्रष्टाचार भएको छ, कसैले छानबिन गरो? जेन्जीले खोजेको त त्यो हो नि। पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टमा नेपाली जनतालाई ऋण काटेर ऋण बोकाएर आएको पैसा भ्रष्टाचार भयो, प्रतिवेदन पनि छ, संसदीय प्रतिवेदन, छानबिन भयो त।
हो।
जेन्जीले खोजेको त भ्रष्टाचारको निर्मूल हो। अहिलेसम्म भ्रष्टाचार भएकाको छानबिन, अब भ्रष्टाचार हुन नपाउने व्यवस्था, सुशासनको व्यवस्था, राज्यले धान्ने गरी संवैधानिक संरचना, त्यति नै हो जेन्जीले खोजेको। रोजगार यहीँ पाइयोस्, विदेश जानु नपरोस्, नेपालमै पढ्न पाइयोस्, सुशासन होस् भन्ने नै खोजेको छ। भयो त सुशीला कार्कीको सरकारले? भएन।
त पछि त
भनेपछि यो त दुर्भाग्य भयो नि त। हिजो नमागेको कुरो दिनुभयो, अहिले मागे भन्दा बाहेक जानुभयो, फेरि आन्दोलन हुन्छ त। त्यसो कसले रोकेर रोक्नुहुन्छ? हिजो बङ्गलादेशमा रोक्नुभयो,
जेन्जीमा अहिले परिपक्वता देखिया छ अरे सुशीला कार्कीले भन्नुभयो।
अब कुन खालका जेन्जी हुन्?
त्यो परिपक्वता के कारणले भने अन्तरिम संविधान माग्दैन रे अहिले जेन्जीले, अनि अहिले ओली देउबा प्रचण्डलाई समाप्त भनेर भन्दैन रे, त्यस कारणले परिपक्वता देखियो अरे।
होइन, त्यो चाहिँ कुन खालका? होइन होइन, यो त्यो के सागर ढकाल पनि जेन्जी भएर गएको छ, हेर्नुहोस् है।
हो, सागर ढकालले सल्लाह दिन्छ अरे सरकारलाई।
हो, अब त्यो सल्लाह दिने ठाउँ हो त्यो। अब अहिले त जेन्जी चाहिँ बर्मजियाका पेडा पसल जस्तो, यो सरकारको समर्थक जेन्जी रहेछ, यी अरू जम्मै जेन्जी होइनन्। अब ती आफ्ना सरकारका समर्थक अथवा यी काङ्ग्रेस एमाले र माओवादीका जेन्जी राखेर समस्या समाधान हुन्छ? त्यो हुने भएको भए त किन मरे त यत्र मान्छे?
अस्ति त्यस
किन आगजनी भयो? किन देशको सम्पत्ति? आखिर परिवर्तनका लागि हो नि।
हो,
परिवर्तनको लागि मागे नि तपाईँले हिजो अघि भन्नुभयो नि, हरेक महिना महिना गर्ने। अर्को मानौँ न अहिले दुर्गा परसाईले गरे, लाखौँ मान्छे आए, जनताले छोडिदिए, बनाए, भोलिपल्ट ठेगाना उसको पनि जान्छ।
सरकार बनाइदिए, सरकार बनाइदिए, भोलिपल्ट फेरि एमाले आउँछ पार्टी।
होइन होइन, जनता त्यो आन्दोलनकारीले गरेका कुरा गर्नु पऱ्यो नि त। अहिले काङ्ग्रेस आउँछ, एमाले आउँछ, किन नथुने त? माओवादीलाई क्यान्टोनमेन्टमा थुनिदिने, काङ्ग्रेस यो एमालेलाई ललिता निवास र गिरिबन्धुमा थुन्ने, 46 साल यताको जम्मै राजनीतिक सम्पत्ति छानबिन गर्ने, त्यो खोजेको हो नि जनताले त। भयो त छानबिन? माछो माछो भ्याएको त के भयो त? यत्रा मान्छे मरेर, यत्रो धनजनको क्षति गरेर बाको शासनको ठाउँमा आमाको शासन आयो, भयो के त? परिवर्तन भयो त? परिवर्तन त हाइज्याक भयो। त्यसैले शान्तिपूर्ण आन्दोलन जसले पनि गर्न पाउँछ, त्यसलाई रोक्लाउँछु भन्न सरकारले मिल्दैन। सर्वोच्च हातका फैसला छन्, संविधान छ। अशान्ति जनताले गर्दै गर्दैन, जनताको हातमा बन्दुक छैन, बन्दुक सरकारले गर्छ। अस्ति भन्नुहोस् न 23 गते अशान्ति कसले गर्यो? पुलिसले गर्यो, सरकारले गर्यो।
सरकार
अनि त्यसको दोन चाहिँ आन्दोलनकारीलाई लाउने, अनि दुर्गा परसाईलाई चाहिँ एकदम चाहिँ धम्काउने कि भन्नु पऱ्यो उसित हतियार छ भने हतियार पक्रे भयो।
ठोकिदिन्छु।
हतियार त जम्मै चाहिँ जेलका र कैदी र हतियार उहाँहरूले ल्याउन सक्नुभएको छैन, कहाँ छन् ती? ती हतियार ल्याउन नसक्नु र सरकारको ढिकुटीमा नल्याउनु त सरकारको कमजोर होइन। अनि आफ्नो कमजोरी अर्कातिर लगेर चाहिँ तपाईँको चाहिँ पोख्ने, राज्य आफू राम्रो सञ्चालन गर्नु नसक्ने, जेन्जीको माग पुरा नगर्ने, अनि सार्वजनिक खोज कति भयो त तपाईँको सरकार भने?
छ।
अपर्सी 27-28 गते 2 महिना हुन्छ। जनताले त त्यही खोजे नि, यत्रो 5 दिनमा भ्रष्टाचार नियन्त्रण गरिदिन्छु भन्ने सुशीला माम प्रधानमन्त्री हुनुभएको छ, अब भ्रष्टाचार नियन्त्रण हुन्छ भने भयो त।
भएन,
अनि त्यही हो नि त, कथनी र करनीमा फरक।
त्यो नबोलेको भए पुग्दै पुग्थेन।
गैर जिम्मेवारी भएर बोलिदिने, अनि त्यो बोलेका कुरालाई मान्छेले चाहिँ अपेक्षा गर्छ, बोलेपछि त गर्नु पऱ्यो, अनि गरेपछि कहाँ हुन्छ भ्रष्टाचार, अब चुनाव तालको कुरो।
हो।
मैले त देखेको छैन।
सायद उहाँले भन्नु खोज्नु यस्तो होला, पुरै 5 वर्षको लागि मत दिएर पठाइदियो भने 5 दिनमा होला भ्रष्टाचार नियन्त्रण, 6 महिनाको सरकारले चाहिँ नसक्ने रहेछ, चुनाव गर्ने सरकारले नसक्ने रहेछ।
होइन, गजब छ। होइन होइन, त्यो त होइन होइन, यो त गजब छ। चुनावबाट आएको सरकारका त बरु तपाईँको चाहिँ एउटा सिमानाहरू हुन्छन्, यो त क्रान्तिबाट आएको सरकार हो। यसले जे गर्दै त्यही हुन्थ्यो, किन नगरे?
अब 6 महिनापछि उनीहरू दोहोरिएर आउँछ, फेरि उनीहरूलाई जेल हाल्देला भनेर नि त्यो डर छ नि।
अब त्यो त किन जानु त, किन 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 खानु त फेरि? हिजो केपी शर्मा ओलीलाई लगेर अहिले सुशीला लगेर फेरि गर्न नसक्ने हो।
राष्ट्रपतिले धम्की दिएर बनाएको हो, आफ्नो चाहनाले बनायो हो र भने
बुढा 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 गोरुले गाई ओगट्नु हुँदैन,
उहाँ ऊ गर्न चाहनुहुन्थेन।
कि गाई बहाली गर्न सक्नुपर्छ, नभए बुढो गोरी किनारा लाग्ने बहर आउँछ।
उहाँको त युके जाने फ्लाइट थियो अरे, राष्ट्रपतिले धम्की दिएर बनेको उहाँले भनिसक्नुभयो।
अहिले पनि छोडेर भयो नि त उहाँलाई म लेखिदिन्छु राजीनामा।
अब फेरि देश बर्बाद होला भनेर पिर छ नि त, देशको पिर छैन।
त्यस्तो बाध्य भएर प्रधान न्यायाधीशलाई बाध्य बनाएर सरकार चलाउन दिने भन्ने यो पनि विश्वासी कुरो हो। उहाँलाई मन छैन भने एउटा एक पेजको कागज हो, राजीनामा दिनुहोस्, राष्ट्रपति छँदैछन्।
देशको सङ्कटको घडी छ।
सङ्कट के हो त? केका लागि सङ्कट? चुनावका लागि सङ्कट, त्यही हो सङ्कट हो। सङ्कट छ, तर सङ्कटको औषधि गर्नु पऱ्यो नि त। एउटा भन्नुहोस् न उदाहरणलाई, एउटा कोही बिरामी गयो डाक्टरकामा, पहिले डाक्टरले के चाहिँ औषधि गर्छ भने एक्सिडेन्टबाट गयो भनौँ न, हात पनि खुट्टा भाँच्यो, यता खुट्टा पनि छ, के छ के छ हुन्छ।
हो।
पहिले उसले के काम गर्नुपर्छ अरे भने मुटु चलाइदिनुपर्छ। पहिले औषधि मुटुको गर्नु पऱ्यो, त्यसपछि अनि उसको दिमागको औषधि गर्नु पऱ्यो, अनि हात खुट्टा प्लास्टर गर्ने, ए गर्ने, आँखा औषधि गर्ने, यो पछिका कुरा, दाँतका औषधि पछिको कुरो गर्ने। अब उहाँ त मुटु चलाउन चाहिँ नगर्ने, अनि खुट्टा भाँचिएको र अनि दाँत भाँचिया औषधि गर्न थालेपछि बिरामी बाँच्छ। प्राथमिकता हुन्छ जनताले जे भनेर उहाँलाई सरकार परिवर्तन गरे, यत्रो गरे, त्यही पुरा गर्नु पऱ्यो। एक नम्बर भ्रष्टाचारी हुनु पऱ्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पऱ्यो।
कानुन सम्मत हुनु पर्यो नि।
दुई नम्बर सुशासन दिनु पऱ्यो। संविधानमा किन के कारणले सुशासन भएन त? अख्तियारले किन कारवाही गर्न सकेन? नेपालको अदालतले 2 वर्षमा फैसला गर्थ्यो, 10 वर्ष किन लाग्यो? त्यो हो नि सुशासन त। हरेक अड्डामा जाँदाखेरि पैसा नभइकन काम गर्दैन, त्यो हो नि सुशासन। सुशासनतिर छैन, दुखाइ छ टाउको, औषधि गर्नु छ टाउको, हामी नाइटामा तेल लाएर चुनाव गराउँदैछौँ। चुनाव त मैले बारम्बार भने दुईचोटि संविधान सभाको चुनाव गऱ्यौँ, दुईचोटि संविधान सभाबाट चुनाव गराएर आएको संविधान सुदङ गुरुङले राखिदिउँ कि भाङ्दिउँ भन्छ।
हो।
हेर्नुहोस् है, संविधान सभाबाट संसारको सबभन्दा महँगो संविधान दुईचोटि स्थानीय के अरे प्रदेश संसदको गऱ्यौँ, प्रदेशको पनि गऱ्यौँ, दुईचोटि स्थानीय गऱ्यौँ, कतिचोटि निर्वाचन भयो? हुन्छ त केही? अब फेरि गरिदिनु पर्ला फागुन 21 गते, के हुन्छ? सिङ जुरो पलाएका मान्छे आउँछन् कि अर्को ग्रहका मान्छे आउँछन् कि के आउँछ? यिनै होइनन् मान्छे, यिनैले बनाएको होइन संविधान, यिनैले गर्दा यत्रो आन्दोलन भएको होइन।
हो।
अनि के हुन्छ र? यो जनतालाई फेरि धोका दिने, यो त झन् ठुलो अर्को धोका भयो। हिजो 62-63 सालमा पनि धोका भयो, एउटाका लागि आन्दोलन गरे अर्को कुरो भयो, अहिले पनि एउटाका लागि आन्दोलन गरौँ, चुनाव अर्कातिर भयो।
हो।
के हुन्छ त चुनावले? हो, कहिल्यै चुनाव नेपालमा नभएको भए ठुलो उपलब्धि होला। चुनाव घाँडो भएर हाम्रो देशमा त
हो।
मासु चिउराको चुनाव, पैसाको चुनाव, अनि यो चुनाव गराएर अनि जेन्जीको माग पुरा हुन्छ भनेर हुन्छ हुँदैन। त्यसैले हाम्रो देशको समस्या के हो भने कथनी र करनीमा फरक। हिजोको सरकारको पनि कथनी र करनी फरक, अहिलेको सरकारको पनि कथनी र करनी फरक।
जस्तो यो सरकारले क्या चुनाव गर्ने दिनमै पनि एउटा जनमत राख्ने सक्यो भने त्यो गर्न सम्भव छ कि छैन? जनमतको पेपर राखेर चाहिँ जनताले चाहेको कुराहरूमा त्यहाँ टिक लगाउनु त्यो सम्भव छ कि छैन नेपालमा?
होइन, त्यो पनि हुँदैन, हुँदैन, हुँदैन। केमा जनमत गर्ने?
जस्तै राजा कि राष्ट्रपतिमा, प्रत्यक्ष निर्वाचित कार्यकारीको संसदीय व्यवस्था।
त्यो होइन। हिजो जनमत गरेर राजा गएका हुन्, जनमत गरेर गएका हुन् भने फेरि जनमत गरौँ। सङ्घीयता जनमतबाट भएको हो, धर्मनिरपेक्ष जनमतबाट भएको हो, होइन विदेशबाट आयो। त्यसैले यो जसरी आयो त्यसरी जानुपर्छ। जनमत गरेर यस्ता बेलामा संसारका पैसा नेपालमा आउँछ, यसको परिणाम अर्कातिर लान्छ। भोलि यो देश रहने र नरहने भन्ने जनमत गरे हामी मान्छौँ कि नागरिकता बाँडेकै छ, जम्मै उनीहरूकै 12 बुँदेवाला छन्, देश नरहने भनेर परिणाम आउला मान्छौँ हामी?
भनेपछि जनमत सङ्ग्रह पनि हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
विकल्प भनेको आन्दोलनबाटै फाल्ने हो।
आन्दोलन हो र त ठिक संरचना हो, विद्वानलाई जिम्मा दिने। संविधान बनाउँदा यी जति अहिलेसम्मका समस्या छन् नि, यी समस्याको समाधान कस्तो संविधान बनाउँदा हुन्छ त्यो त विद्वानले जान्दछन् नि। संविधान सभाले बनाएको फेल भइगयो,
हो।
बरु 47 सालको राम्रो थियो। अब नयाँ ल्याउने हो भने समस्या लेखेर दिने, अनि त्यो समस्यालाई समाधान गर्ने विद्वान छँदैछन्, ती विद्वानले लेखेर दिन्छन्। ओइ भन्नुहोस् न, तपाईँको चाहिँ कपडा चाहिँ टेलरमा जानुभयो, तपाईँलाई कस्तो चाहिन्छ उसले सोध्छ, कस्तो खालको सिउने कोट, कतिवटा चाहिँ तपाईँको खल्ती राख्ने, पछाडि कस्तो अगाडि कस्तो, कति लामो कति छोटो, त्यो सोध्छ नि।
हो।
तपाईँले भन्नुहुन्छ, उसले टक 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 बनाएर तपाईँको भनाइ बमोजिम दिन्छ। देशका समस्या के हुन्, ठ्याक्क समस्या राख्ने। यो समस्या नेपालमा भए भ्रष्टाचारलाई कारबाही भएन, सुशासन भएन, ठुलो संरचना भयो, यसले देशलाई सिङ्गापुर बनाएन। अब सिङ्गापुर बनाउने खालका यो समस्यालाई समाधान गर्ने औषधि दिनुहोस् भन्यो भने लेखिदिइहाल्छ। उयो भन्नु न, हामी डाक्टर कहाँ जान्छौँ नि, ज्वरो आयो, डाक्टरले सोध्छ के भयो भनेर, ज्वरो आयो अनि उसले औषधि लेख्छ।
हो। ज्वरो आयो।
अहिले जेन्जीले ज्वरो त आयो, अब यसको औषधि खोइ त, सुशीला कार्कीजीसँग रहन्छ, ज्वरो त बढ्या बढै छ, अर्को डाक्टर कहाँ जान्छ नि।
अँ अँ
अब बिरामी पनि एउटा डाक्टरबाट उपचार भएन भने अर्को डाक्टर कहाँ जान्छ? अब जनता चाहिँ दुर्गा प्रसाई डाक्टर कहाँ जान बेर छैन। यो त उहाँहरूको कारणले हो नि त।
हो।
केपी शर्मा ओलीले राम्रो गरिदिएको भए सुशीला काम थिएन, उहाँ रिटायर भएर आनन्दसँग भाषण भूषण गरेर बस्नुहुन्थ्यो। यसले गलत गरिदिएर न सुशीला कार्कीको काम आयो। अब सुशीला कार्कीले ठिक गर्नु भएन, अर्को बहादुर आउँछ।
हो।
विकास परिवर्तन त कसैले रोकेर रोकिँदै रोकिँदैन नि।
हो।
खोलो बगेको खोलो रोकेर रोकिन्छ र बाँध बाँधेर अस्थायी रोकिएला, तर परिवर्तनको तपाईँको आवश्यकता, परिवर्तनको बहाव त कसैले रोकेर रोकिँदैन। फेरि परिवर्तन भयो, फेरि त्यसले पनि गलत गर्यो भने अर्को आउँछ। आखिर यही हो नि प्रक्रिया त।
हो।
बाँधै बाँधै जाए त्यही भन्छ नि, बुझ्दै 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 गएर ठिक ठाउँमा पुग्ने। धोका दिन्छन्, अब कतिले धोका दिन्छन्, कति के गर्छन्, धोकाधाडी हुँदै आयो नि, अहिले पनि धोकाधाडी भयो।
यो आन्दोलन आन्दोलन भन्दा भन्दै फेरि विदेशीले खेलेर देशै जाने स्थिति बन्यो भने
गजब छ भा। देश जसले 12 मुद्दे विदेशमा गरेर त गएन, यहाँबाट आन्दोलन गर्दा जान्छ। हिजो जेन्जीले आन्दोलन गर्दा नि देश जान्छ भन्ने चिन्ता थिएन आन्दोलनकारीलाई।
झन्डै झन्डै गएको थियो भन्छन्, झन्डै झन्डै गएको भनेर अहिले कुरा गर्छन्।
सुशीला कार्की किन जानुभएको त 24 गते किन जानुभयो त संसदमा? हौ विदेशी आउँछन्, जानु हुँदैन, यो संविधानको विरोध गर्नु हुँदैन, नेता विरोध गर्नु हुँदैन भनिदिया भए त केही हुँदैन त। आफूलाई चाहिँदा चाहिँ परिवर्तन हुनुपर्ने, अरूलाई चाहिँदा चाहिँ अनि परिवर्तन गर्न पाइँदैन भन्न मिल्छ? त्यो हाम्रो मेरो भनाइ त्यति हो। सार्वभौम अधिकार हो, संसारका धेरैवटा देशमा परिवर्तन भएको छ। प्रश्न के हो भने जनताको माग बमोजिम भयो कि भएन, ज्वरो घट्यो कि घटेन? ज्वरो घट्यो कि घटेन त त्यही बिरामीलाई सोध्नु पऱ्यो, जेन्जीलाई सोधौँ न, तिम्रो माग पुरा भयो, सुशासन भयो, भ्रष्टाचार नियन्त्रण भयो, अहिलेसम्म भ्रष्टाचारलाई कारवाही भयो, हाम्रो सुदृढ संरचना बनो, यो जम्मैको समस्या चाहिँ संविधानमा हो।
हो। छैन।
नक्सा खराब भएपछि घर खराब हुन्छ। अब राम्रो घर बनाउनु पऱ्यो, नक्सा फेर्नु पऱ्यो, नक्साको ड्रोइङ राम्रो इन्जिनियर ल्याउनु पऱ्यो। त्यसैले मेरो चाहिँ तर्क गराइयो, आन्दोलन चाहिँ शान्तिपूर्ण हुन्छ, हुनुपर्छ है। म यो व्यवस्था विरुद्धमा जसले शान्तिपूर्ण आन्दोलन गर्छ त्यसो समर्थन गर्छु। भएको भए ठिकै थियो, मलाई कुनै समस्या छैन। सिङ्गापुर जस्तो भइदिएको, घटटट्ट राम्रा ठुला ठुला बाटा भइदिएको, छोरा नाति यहीँ पढ्न पाइदिएको, यहीँ जागिर खान पाइदिएको भए परिवर्तनका लागि परिवर्तन भन्नु पर्दैन। समस्या त छ, अनि त्यो समस्या समाधान गर्ने कि अनि अब बाहिरी बाहिरी कुरो गरेर जागिर खान जाने, खुद त जागिर खाने कुरो भयो।
हो।
त्यसैले म चाहिँ यो अधुरो क्रान्ति भयो, हाइज्याक भयो र नेपालको इतिहासमा जहिले पनि क्रान्ति पुरा हुनै दिएन। अहिले पनि क्रान्ति पुरा भएन, हाइज्याक भयो।
अब अधुरो क्रान्ति दुर्गा परसाईले पुरा गर्छन्।
अब पुरा गर्छु भन्छन्, अब उनले पनि गरेन भने अर्को बहादुर आउँछ, दुर्गाका ठाउँमा नवदुर्गा आउँछ नि, रोकेर त रोक्नुहुन्न नि तपाईँ। प्रकृति कुरो अहिले पानी आयो रोकेर रोक्नु भएन नि। अरू चाहिँ अरू सालमा आउँदैन थियो कार्तिकमा पानी, अहिले पटापट धान रोप्ने गरी पानी आयो, रोक्नुहुन्छ र रोक्दैन नि।
हो।
यो प्रकृति, त्यो पनि प्रकृति हो। मान्छेले राम्रो खोज्छ, राम्रो भएन भने राम्रो खोज्नका लागि अगाडि बढ्छ, त्यसलाई अन्यथा भन्न मिल्दैन।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।